नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1002औं भिडियोमा। आजको भिडियोदेखि मैले लैनसिंह बाङ्देलज्यूद्वारा लेखिएको उपन्यास लङ्गडाको साथी लिएर आएको छु। आशा छ तपाईलाई यो उपन्यास पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा एक लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथसाथै आजदेखि भने मैले पुराना कथाहरूलाई डिलिट गर्नेछु। त्यसै कारण कृपया दर्शक तथा श्रोतावृन्द पुराना कथाहरूलाई सुरक्षित राख्नका लागि डाउनलोड गर्नुहोला वा नसुन्नुभएका कथाहरूलाई सुनिदिनका लागि हार्दिक अनुरोध गर्दै लागौं उपन्यास लङ्गडाको साथीतर्फ। लैनसिंह बाङ्देलद्वारा लेखिएको उपन्यास लङ्गडाको साथी। महाकाल बाबाको थानमा मिरिरी घाम झुल्किसक्दा पनि पश्चिमपट्टि फर्केको दार्जिलिङको चोक बजारमा अझ घामै झुल्केको थिएन। बिहानी पख टाढामा देखिने पूर्वतिरका ती नीला पहाडहरूबाट लहरी लहर माला जस्ता भएर झरेका उपत्यकाहरूमा पनि सूर्यका लामा लामा किरणको छाप अहिलेसम्म परेकै थिएन। केवल प्रातकालदेखि देखिने उत्तरपट्टिको पर्वतराज हिमालयका ती चुच्चे टाकुराहरूमा भने सुनौला तर गुलाफी किसिमको टलक रमाइलो गरी धेरै बेरसम्म खेलिरहेको थियो। तर जति जति सूर्य मासतिर आकाशमा उक्लँदै जान्थे, उति उति त्यो टलक पनि फिका हुँदै हराउँदै त्यस ठाउँ चाँदीको जलपको रूपमा बिस्तार बिस्तार परिवर्तन हुँदै जान्थ्यो। महाकाल बाबाको थान वरिपरि रातभरि शीत र चिसो हावाले काम्न लागेका रुखका पातहरूमा बल्ल सूर्यका पहेँला किरण पर्दा चारैतिर प्रकृति एक्कासी सुनको जलप लाएर हाँसे जस्तो देखियो। धेरै शीतका थोपाहरू रुखका पातमा काम्दै झुन्डिरहेका थिए। ती पनि अहिले त सुन जस्तै भएर चम्किरहेका थिए। गुराँसको बोटका हाँगाहरूमा भर्खर भर्खर गुलाफी र गहिरो रातो रंगमा फक्रन लागेका फूलहरू थिए। तिनलाई पनि सूर्यको उष्ण किरणले अहिले नै मुहाई खाला खाला जस्तो देखिन्थ्यो। सधैँ अग्लो डाँडामा रहेको महाकाल बाबाको थानमा पहिले घाम लाग्थ्यो अनि पछि पूर्वपट्टि फर्केर बसेको भोटे बस्तीतिर घाम ओर्लदै झर्थ्यो। पछिल्तिर रहेको चोक बजारतिर भने हतपत घामै नलाग्ने हुनाले त्यतापट्टि अहिलेसम्म पनि शून्य जस्तो न थियो। त्यहाँ शीतको अझै ठूलो साम्राज्य थियो। माघ फागुनको उत्कट जाडो। त्यसैले पश्चिमतिर फर्केर बसेको सारा दार्जिलिङ सहर जाडाले कक्रिरहेको थियो। वारिपारी देखिने घर, कोठी र तिनका राता राता छाना तथा बाटाघाटा, रेलिङ, पार्क, हावाघर ती सब अहिलेसम्म जाडोले कठ्याङ्ग्रिरहेकै जस्तो देखिन्थे। अग्ला अग्ला धुपीका रुखहरू समेत बिहानको जाडा र शीतको प्रहार सहन गर्दै चुपचाप ठिङ्ग उभिरहेका जस्ता देखिन्थे। आज दिन त राम्रै उग्रेको थियो, तापनि जाडाले भने मुटु छेड्थ्यो। यस्तै जाडाको बिहान एक दुई मानिसहरू छातीमा मुन्टो घुसारेर दुवै हात पाकेटमा हाली शून्य भावले यत्रतत्र हिँडिरहेका देखिन्थे। चोक बजारको पानका पसलहरू बिस्तार बिस्तार उम्रन लागेका थिए। चोक मन्तिर रक्सी बेच्ने गड्डीखानको एउटा साँगुरो गल्लीबाट भने रक्सी र जाँडको तीव्र दुर्गन्ध लिएर बिहानको हावा अझ बहिरहेकै थियो। चोक बजारको फाँटबाट झरेको लामा सिमेन्टको सिँढी तलतिर गड्डीखानको ओह्रालो जाने सिँढीमा जताततै मैला र हिलो थियो। सडकको छेउतिर आलु र प्याजका बोक्राहरू, कुखुराको फूलका खोस्टाहरू यत्रतत्र देखिन्थे। नालीमा मैला कसिङ्गर थुप्रेर कुहेका साग सब्जीको सानो पहाड जस्तो जमेको थियो। गड्डीखानको छिडीबाट जाँदा निकै तलतिर भित्तापट्टि टोनले बारेको एउटा थोत्रो घर जस्तो खाली ठाउँ थियो। त्यसलाई घर नभनेर झुत्रो नै भने पनि हुन्छ, किनभने त्यसको छानो पुरानो मट्टीतेलको टिनलाई सोझ्याएर बनाएको थियो तथा हावाले उडाउला भनी त्यसलाई ढुङ्गाले थिचिराखेको थियो। त्यो एउटा उराट लाग्दो झुप्रो थियो। भित्ताको सहारामा एक दुई काठ गाडी टिनले बारेर एउटा मानिस सुत्नसम्म हुने सानो ठाउँ बनाएको थियो। त्यहाँ न बलियो ढोका थियो, न भित्ता, न त बिजुली। ढोकाको नाउमा दुई चारवटा मर्किसकेका काठ जोडेर आगो लाउनेसम्म बनाएको थियो। त्यहाँ आधुनिक फर्निचरको नाउँमा केवल फुको धुलो सरीको भुइँमा दुई चारवटा पुराना फलाक मात्र ओढाइएका थिए।
त्यही ठाउँमा एउटा कुकुर गुडुल्किएर कुनापट्टि सुतिरहेको थियो अनि त्यसैको छेउमा एकजना मानिस पनि आफ्नो बोरा थाङ्नामा गुटुमुटु भएर एक डल्लो परी निर्विकार अवस्थामा सुतिरहेको थियो। दिन चढ्दै गयो। चोक बजारका अग्ला अग्ला बिल्डिङ र सेता घरहरूमा अब न्यानो घामको किरणले स्पर्श गर्दै लग्यो। तैपनि त्यस झुप्रोमा सुत्ने त्यो मानिस र कुकुर सुति नै रहे। मानौ कुकुर र त्यो मानिसमा सुत्नको निम्ति होड नै भइरहेको छ। बिहानको चिसो हावाको प्रबल आघात खाएपछि बल्ल त्यो मानिसको निन्द्रा टुट्यो र निन्द्राबाट जोर्मुरिँदै उठ्यो। एकातिर दुस्वप्नबाट झस्केर बिउजे जस्तो गरी उठेर ऊ टुक्रुक्क बस्यो। जाडोले कक्रिएकोले ऊ एक डल्लो परिरहेको थियो। निकै बेरसम्म ऊ त्यतिकै भाव शून्य अवस्थामा निश्चेष्ट बसिरह्यो। उहाँपछि उसले आफ्नो सिरान मुनिबाट दियासलाई र बिडी झिकेर सल्कायो। कुकुर भने अझै अचल भएर सुतिरहेको थियो। त्यो मानिस केही बेरमा बिडी फुक्दै शून्य भावले त्यस कुकुरतिर हेरिरह्यो। कुकुर आनन्दले मग्न सुतिरहेको देखेर त्यस मानिसको मनमा अलिकति हिंसा भयो। तैपनि त्यसले एकनाससित कुकुरलाई हेरि नै रह्यो। एकछिनपछि त्यसका मनमा के विचार आयो, त्यसले मुखभरि बिडीको धुवाँ तानेर कुकुरको नाकमा फू गरेर फुकिदियो। त्यति गरेपछि बल्ल त्यो कुकुर पनि कान फटफटाउँदै उठ्यो। मन नपरी नपरी आङ तन्कायो अनि लामो जिब्रो निकालेर हाई काट्दै त्यस मानिसको मुखमा पुलुक्क हेऱ्यो। कुकुरलाई हेरेर त्यो मानिस मुसुक्क हाँस्यो। फेरि आफ्ना दुवै घुँडाको माझमा मुन्टो त्यसले घुसार्यो र बिडी तान्न थाल्यो। यसरी केही बेरसम्म गम्भीर चिन्तामा डुबेपछि त्यो मानिस कतै जान तयार भयो। उसले कुनामा राखेको आफ्नो झोली देब्रे काँधमा फेर्यो, आफ्नो कालो चिल्लो लौरो दाहिने काखीमा च्याप्यो अनि दुवै हत्केलामा काठको टेक्ने समातेर त्यसको सहाराले त्यो झोप्रोबाट निस्क्यो र ऊ गड्डीखानको उकालो लाग्यो। कुकुर पनि उसको पछि पछि हिँडिरहेको थियो। मानिसहरूले त्यसलाई लङ्गडा भनी उसका बिग्रेका अङ्गहरू देखाएर ठट्टा गर्थे, जिस्काउँथे। कोही मानिस सुकिलो लुगा लाएको हेर्दा भलाद्मी जस्तो भए लङ्गडा केही प्रतिवाद गर्दैनथ्यो। केवल आफ्नो उपहास गर्नेको मुखमा निस्सहाय भएर केही नभनी टुलुटुलु मात्र हेरिरहन्थ्यो। तर लङ्गडाको त्यो हेराइमा एउटा भयानक घृणा तथा प्रतिहिंसाको ज्वाला अंकित भएको हुन्थ्यो। तर केटाहरू तथा बालक बालिकाहरूले उसलाई खिज्याए भने ऊ आगो हुन्थ्यो। सहरका बदमास केटाकेटीहरूको एक दल थियो। तिनीहरू उसलाई भुइँ भालु भनी जिस्काउँथे। ऊ रिसले भुतुक्क भएर आफ्नो लौरो टिपी चटारो हान्न खोज्थ्यो। त्यति बेला कसरी उसका दुवै हातमा अपूर्व बल आउँथ्यो। सुकेर खुम्चिएका दुवै खुट्टालाई घसार्दै लङ्गडाले दुवै हातको काठ छिटो छिटो सार्दै आफूलाई जिस्काउने केटाहरूलाई लखेट्थ्यो। स्कुल जान लागेका केटाहरू समेत त्यहाँ सामेल हुन्थे र धेरै बेरसम्म यसरी लङ्गडालाई विरक्त पार्थे। लङ्गडा पनि असिना पसिना हुँदै ती शत्रुहरूलाई खेद्न छाड्दैनथ्यो। केटाकेटीहरूको भिड जम्थ्यो। कति वर्षदेखि यस्तै जीवन उसले यापन गरिरहेको थियो। त्यसैले कुनै केटाकेटी आफ्नो अघिल्तिरबाट गइरहेको छ भने उसले शत्रु नै सम्झन्थ्यो र भयातुर दृष्टिले त्यसलाई हेर्दथ्यो। केटाकेटी देख्ने बित्तिकै उसले यस्तो शङ्कित हृदयले हेर्थ्यो जस्तो टोक्ने बानी भएको कुकुरले हिँडिरहेको मानिसलाई फर्केर हेर्दछ। आफूलाई जे भनोस्, आफ्ना बिग्रेका अङ्गहरूको जति नै उपहास गरोस् ऊ सहन गर्न सक्थ्यो, परन्तु आफूलाई भुइँ भालु भनी खिज्याएको लङ्गडाले पटक्कै सहन सक्दैनथ्यो। दिउँसो आफूलाई यसरी विरक्त पार्ने शत्रुहरूमाथि बदला लिन नपाउँदा उसको साह्रै नै चित्त दुख्थ्यो र राति जब ऊ सुत्थ्यो त्यति बेला ती कुराहरू मनमा सबै सम्झिरहन्थ्यो। चारैतिर चकमन्न हुन्थ्यो, चारैतिर शून्य हुन्थ्यो। आफूलाई विरक्त पार्ने शत्रुहरूलाई सम्झेर उसलाई कहिले साह्रै दुःख लाग्थ्यो, कहिले रिस उठ्थ्यो र ती एक एक शत्रुलाई गाली गर्दथ्यो। मध्यरातमा धेरै बेरसम्म ऊ एक्लै गुनगुनाइरहन्थ्यो। ती दुष्ट केटाहरू बाहेक संसारमा उसको अरू कुनै शत्रु थिएन, कुनै विरोधी थिएनन्। उसलाई डर र घृणा थियो भने सहरका तिनै केटाहरूको, स्कुल जान लागेको केटाहरूका दल देख्यो भने ऊ बिस्तारै पसलको आडमा लुक्थ्यो वा नदेखे जस्तो गरी ऊ टोलिन्थ्यो। आफ्नो अघिल्तिरबाट ती केटाहरू गइसकेपछि मात्र लङ्गडाले मुन्टो फर्काउँथ्यो र पछिल्तिरबाट राता राता आँखा पारेर छट्के नजरले हेरिरहन्थ्यो। उसका आँखामा त्यस बखत क्रोध, विभीषिका र असहनीय घृणा नाचिरहन्थे। ती केटाहरूलाई देख्न साथ उसको अनुहार एकाएक गम्भीर र आतंकपूर्ण हुन्थ्यो। ती केटाहरू अदृश्य भएपछि मात्र उसले अरूतिर नजर घुमाउँथ्यो र सन्तोषको लामो सास फेर्दथ्यो। उसका आँखामा वेदनाले भरिएको हाँसोको क्षीण आभास झल्कन्थ्यो। ठूलो विपदबाट निष्कृति पाए जस्तो गरी ऊ हाँस्न हाँस्न खोज्थ्यो। लङ्गडालाई बिहान बेलुकी भन्दा पनि दिउँसो जब स्कुलका केटाहरूको टिफिनको छुट्टी हुन्थ्यो, उस बेला जिउ जोगाउन धौधौ पर्थ्यो। लङ्गडा बजारतिर बसेर मागिरहेको हुन्थ्यो। टिफिनको छुट्टीमा केटाहरू दलका दल मिलेर आउँथे अनि लङ्गडालाई सडकमा देख्न साथ भुइँबालो भुइँबालो भनी जिस्काउँथे। लङ्गडा नसुनेको जस्तै गरी आफ्नो लौरो टिपेर दुईटा काठका सहाराले छिटो छिटो हात खुट्टाले घस्रँदै कुनै पसलको कुनामा गएर आँट लिन्थ्यो र भित्तापट्टि फर्केर बिडी सल्काउने न्यु गरी धेरै बेर टोलिरहन्थ्यो। तर ती दुष्ट केटाहरू लङ्गडाको नजिकै आएर उसैलाई चारैपट्टिबाट घेरी भुइँभालु भनेर जिस्काउँथे, चिच्याउँथे। अझ कसैले त लङ्गडाको अघि भालु हिँडेको विकृत चाल नकल गरी लङ्गडालाई खिच्याउँथे पनि। लङ्गडाले यतिन्जेल सहन गरिसकेको रिस एक्कासी सोडा पानीको गेस जस्तो हुस्स भएर आउँथ्यो। फनक्क फर्की लौरो टिपेर केटाहरूलाई झटारो हान्थ्यो र गाली वर्षाउन लाग्थ्यो। केटाहरू निमेषमा यत्रतत्र भाग्थे। यसैले लङ्गडा दिउँसो चोक बजारको मिठाई पसलको अघिल्तिर अथवा अरू पसलेहरू कहाँ केही मागिरहेको छ भने अनायास उसको दृष्टि माथिको अग्लो टाउन हलको घडीमा पर्दथ्यो। टिफिन हुने बेला भयो भने लङ्गडा बिस्तारै त्यहाँबाट उठेर साँगुरो गल्लीमा जान्थ्यो र उहाँ धेरै बेर बसिरहन्थ्यो। नत्र जितेन झोडामाथि हावाघरमा माग्नेहरूको बस्ने अड्डा जस्तै छ, त्यहीँ गएर ऊ पनि बसिरहन्थ्यो। अरू बेला दिनभरि बजारमा गएर माग्थ्यो। सडकको छेउमा बसेर बाटा हिँड्नेहरूलाई भन्थ्यो, हजुर एक दुई पैसा दया होस् न। कहिलेकाहीँ कवित्व भाषामा माग्ने गर्थ्यो, हजुर गरिब गुरुवालाई कहिले त दया होस् न, धर्म हुन्छ हजुर धर्म। अनि हात पसार्थ्यो। एकन्नी दुवन्नी हातमा पर्दा ऊ मुसुक्क हाँस्थ्यो। दिनभरि मागेको पैसाले उसलाई सधैँ खान पुग्दैनथ्यो र होटलको अघिल्तिर वा चिया वा पुरी मिठाईको पसल अघिल्तिर गएर टुक्रुक्क बसिरहन्थ्यो। केही खानेकुरा नपाएसम्म ऊ त्यहाँबाट जाँदैनथ्यो। यसरी घण्टौं त्यहाँ बसेपछि कहिले उसले रोटीको टुक्रा वा मिठाई पाउँथ्यो कि त उब्रेको भात, मासु र बासी तरकारी पाउँथ्यो। खानेकुरा पाएपछि लङ्गडा बडो प्रसन्न भएर दुवै हातले थापिकन कृतज्ञताको स्वरले भन्थ्यो, लौ हजुर, गरिब गुरुवालाई दया गर्नुभयो। पोल्टाबाट फाटेको रुमाल झिकेर खानेकुरा पोको पारी कतै लगेर खान्थ्यो। बजारको एउटा भतुवा कुकुर पनि सधैँ त्यसका पछि पछि जान्थ्यो। त्यो पनि लङ्गडालाई पछ्याउँथ्यो र उसले खाएको हेरिरहन्थ्यो। पहिले पहिले त लङ्गडाले त्यसलाई हेर्नै सक्दैनथ्यो र धपाउने कोसिस गर्थ्यो, तर त्यो कुकुर भने जान मान्दैनथ्यो। दुई चार कदम पछि हटेर फेरि लङ्गडाको नजिकै आई दयनीय आँखाले उसले खाएको हेरिरहन्थ्यो। त्यो देखेर लङ्गडाको हृदयमा गम्भीर मानवीय प्रश्नहरू आउँथ्यो। उसले मनमनै विचार गर्थ्यो, यो कुकुरलाई यसरी धपाउँदा पनि जाँदैन, मेरो पछि पछि लागिरहन्छ, तर भोक तिर्खा भनेको सबैको उही हो, के हामी मानिस के पशु, बरा यो पनि त म जस्तै होला, यो पनि त अर्काको दया र भिक्षाले संसारमा बाँचिरहेको होला। गरिबले गरिबकै कष्ट बुझ्दछ, धनीले जो मोटरमा हावा खाइ हिँड्दछन्, जो होटलतिर मिठो मिठो खाने थोक खाइ हिँड्छन्, जोसित आज हजारौं लाखौं रुपियाँ छ, के कुनै दिन उनीहरूले यो बिचरा माग्नेले भरपेट खाएको होइन भनी सम्झेर एक दिन यसो खाएको छ? ओहो, माग्नेलाई हेरेर गरिबहरूलाई देखेर कुनै दिन मनमा दया जागेको छ? दुनियाँमा स्वाङ गर्न पाए मोराहरू खुसी हुन्छन्, बरु गरिबको मनमा गरिबमाथि दया जाग्दछ। एउटा भिखारीले अर्को भिखारीको कष्ट जान्दछ। यो कुकुर पनि संसारमा म जस्तै मागी खाने एउटा प्राणी हो। ती कुकुरहरू विचार गर्दा गर्दै दया र गम्भीर सहानुभूतिले उसको हृदय आर्द हुन्थ्यो। कुकुरलाई अँगालेर आफ्नो छातीमा टाँसी जीवनको एउटा साथी बनाउने इच्छा हुन्थ्यो। कुकुरलाई उसले छेउमा बोलाएर खानेकुरा दिन्थ्यो र एकछिन मुसार्दथ्यो। कुकुर पनि अत्यन्त आनन्दले पुच्छर हल्लाउँदै लङ्गडाको मुखमा हेरिरहन्थ्यो। त्यो कुकुर पनि दिनभरि अब लङ्गडासितै बसिरहन्थ्यो। त्यो यताउता कतै नगई लङ्गडाकै पछि पछि जान्थ्यो। यसो हुँदा कुकुर र लङ्गडाको बीचमा एउटा यस्तो घनिष्ठता बढ्दै गयो। दुवैको हृदयमा यस्तो सहानुभूति सञ्चार हुँदै गयो। कुनै दिन लङ्गडाले कुकुरलाई देखेन भने ऊ छटपटाउन लाग्थ्यो। कुकुरलाई एक दिन देखेन भने लामो यात्रामा आफूसित हिँड्न लागेको साथीलाई एक्कासी हराए जस्तो उसलाई लाग्थ्यो। अनि कुकुर पनि यताउता डुलेर आएपछि फेरि लङ्गडाकै साथमा घनिष्ठ आत्मीय जस्तो भएर बसिरहन्थ्यो। कहिलेकाहीँ लङ्गडा कतै गएको छ भने तथा लङ्गडालाई बजारमा देखेन भने त्यो कुकुर सडक र गल्लीहरू सुँघ्दै लङ्गडा भए ठाउँमा लुखुर लुखुर घुम्दै आइपुग्थ्यो। कुकुरलाई देखेर लङ्गडाको अनुहार प्रसन्नताले दीप्त हुन्थ्यो अनि ऊ कुकुरलाई धेरै बेरसम्म मुसारिरहन्थ्यो। कुकुर पनि खुसीले पुच्छर हल्लाउँदै लङ्गडाको अनुहार चाट्ला चाट्ला जस्तो गर्थ्यो। केही दिनपछि त्यो कुकुर लङ्गडासितै बस्न थाल्यो। दिनभरि लङ्गडालाई नछोड्ने भयो। लङ्गडाले पनि आफूले खाएको आधा रोटीको टुक्रा समेत कुकुरलाई दिन्थ्यो। भात मासु खान पाएको दिन कुकुरलाई पनि केही मासु भात मुछेर आफ्नो छेउमा खान दिन्थ्यो। तर कहिलेकाहीँ कुकुरले थपक्क मुख गाडेर लङ्गडाले खान लागेको मासुको टुक्रा झिकिहाल्थ्यो। लङ्गडा रिसले भुतुक्क हुन्थ्यो। लौरो टिपेर कुकुरलाई झटरो हान्दै भन्थ्यो, काठा ठिट्याएर खान दिएकोले नहुने। तर लङ्गडाको रिस एकैछिनपछि हराउँथ्यो। रिस मरेपछि आफूले अलिकति उबारेर।
कुकुरलाई फेरि खान दिन्थ्यो। लङ्गडाको संसारमा आफ्नो भन्नु कोही थिएनन्, स्त्री न छोरा छोरी, न भाइ न बहिनी। उसको सङ्गीहीन बन्धुहीन एकान्त जीवनमा दुःख सुखको साथी भने पनि, आत्मीय भने पनि त्यही एउटा कुकुर थियो। यसरी हिउँदको मुटु छेड्ने याममा पनि तथा दार्जिलिङको वर्षाको मुसलधारे पानी झरीमा पनि यी दुवै सँगै हुन्थे। पहिले पहिले त लङ्गडा स्टेशनको बाटा छेउमा बसेर माग्ने गर्थ्यो। दिनभरि कुहिरो र बादलले डम्म छोपिएको पृथ्वीको एकान्त कुनामा बसेर मागिरहन्थ्यो। बेलुकी भएपछि केही खानेकुरा जोगार गरी स्टेशनको वरतिर बाटामुनि हावाघरमा बसेर खान्थ्यो। रात पर्न थालेपछि त्यही हावाघरको छेउमा सडकको मन्तिर भित्तापट्टि सिमेन्टका खम्बाहरू थिए। त्यहाँ गुफा जस्तो ओत लाग्ने ठाउँ पनि थियो। लङ्गडा त्यहीँ गएर अरू माग्नेहरूसित सोध्थ्यो। कति हिउँद कति वर्षा उसले काटिसकेको थियो। अब उसको संसार नै बेग्लै भइसकेको थियो। मागेर खानु जन्मसिद्ध अधिकार जस्तै उसले ठान्थ्यो। जन्मदा आफू माग्ने नै भएर जन्मेको भनी ऊ सम्झन्थ्यो। आफ्नो पूर्वजन्मको पापले मानिसलाई विधाताले लङ्गडा बनाई, अन्धा बनाई, कुजे बनाई, शक्तिहीन बनाई संसारको यातना र कष्ट भोग्न पठाएको होलान् भनी ऊ विचार गर्थ्यो। वर्षौं यही एकनासले जीवनयापन गरिरहेकोले मागी मागी पेट भर्नु अब उसले आफ्नो धर्म ठान्न थालेको थियो। सभ्य र परिकृष्ट समाजदेखि धेरै पर गृहहीन भएर उसले संसारमा आफ्नो एकान्त जीवन बिताइरहेको थियो। सारा संसारले उसलाई अवहेलना गरे पनि, निर्दयतापूर्ण अमानुषिक व्यवहार गरे पनि ऊ मूक भएर नै सबै सहन गरिरहन्थ्यो। सधैँ भगवानलाई सम्झन्थ्यो र उसको न्याय र अन्यायको विषयमा विचार गरिरहन्थ्यो। भगवान उप उसको अलिकति पनि अविश्वास र शङ्का थिएन। सृष्टिकर्ताले बनाएको यो पृथ्वी सबै राम्रो छ, त्यहाँ त नराम्रा कुरा केही छैनन्। मरुन्जेल मानिसले आफ्नो आफ्नो कर्तव्य गरिरहनुपर्छ भन्ने उसलाई लाग्थ्यो। तर कहिलेकाहीँ असल अङ्ग हुने राम्रो मानिसले आफ्नो विकृत अङ्गहरू हेरेर हिसी उडाउँदा भने उसलाई अनेस्थलसम्म आघात लाग्थ्यो। उसले आफ्ना अङ्गहरूतिर हेर्दथ्यो, आफ्नो अघिल्तिरबाट गइरहेको असल मानिसलाई पनि हेर्दथ्यो। अनि एउटा गम्भीर प्रश्न उसका हृदय कोटरमा आउँथ्यो। उसले आकाशतिर उभो टाउको उठाएर एकछिन हेर्दथ्यो। उसको हृदय उदास हुन्थ्यो। लङ्गडाको आत्मा दुखित हुन्थ्यो। उसको आँखामा आँसु छल्कन लाग्थ्यो। त्यसबेला भने सृष्टिकर्ताको न्याय हो वा अन्याय उसले बुझ्ने चेष्टा गर्थ्यो। बाहिर उति नै घनघोर वर्षा भइरहेको हुन्थ्यो। ऊ कतै ओत लागेर उदासमय प्रकृति हेरिरहन्थ्यो। दार्जिलिङ सहरमा बाक्लो धुवाँ जस्तै चारैतिर हुसु लागेको हुन्थ्यो कि त सिमसिमे पानी परिरहेको हुन्थ्यो। लङ्गडा थोत्रो छाता ओढी सडकको एक किनारमा नबोली घन्टौं बसिरहन्थ्यो। त्यहाँ हुसुले डम्म ढाकेको पृथ्वी हेर्नु उसलाई साह्रै मन पर्थ्यो। त्यो हेर्दा उसले एउटा रहस्यमय आनन्द अनुभव गर्थ्यो। आफ्नो छेउमा हिलोदेखि जोगिँदै सुकिला लुगा लाउने स्त्री पुरुष एकोहोरो हिँडिरहेका हुन्थे। गोरुगाडाहरू गइरहेका हुन्थे। पिच लागेको कालो सडक भिजेर टल्किरहेको हुन्थ्यो अनि त्यहाँ रङ्गबिरङ्गका मोटरहरू हावा जस्तो वेगले दगुरेर हुस्सुभित्र बेपत्ता हुन्थे। त्यो आफूले यथार्थमा अनुभव नगरेको त्यो कल्पित संसार हेर्दा उसलाई बडो रहस्यमय लाग्दथ्यो। अनेक गम्भीर प्रश्न उसका मनमा आउँथे। उसको हृदय गम्भीर प्रश्नले भारी हुन्थ्यो। यसरी घन्टौं आफ्नै विचारमा, आफ्नै कल्पनामा, आफ्नै संसारमा ऊ डुबिरहन्थ्यो। पानी दिनभरि परिरहन्थ्यो अनि झरी थामिएपछि जब दिन सफा हुँदै जान्थ्यो, जब रमाइलो घाम लाग्थ्यो, उसले लामो निश्वास लिएर आफ्नो चारैतिर हेर्दथ्यो। उसको अनुहारमा प्रसन्नताको क्षीण झलक देखिन्थ्यो अनि कुनै गम्भीर प्रश्नको समाधान भए जस्तो आनन्दले ऊ मुसुक्क हाँस्थ्यो। उदासमय प्रकृतिले उदास पारेको उसको हृदय फेरि एकाएक प्रफुल्लित हुन्थ्यो अनि बडो फुर्तीसाथ त्यहाँबाट उठेर अस्वाभाविक चालले खस्रँदै अन्यत्र जान्थ्यो। कहिले लोएडस रोडको छेउमा जुत्ताको पसल अघिल्तिर बसेर मागिरहन्थ्यो। दिनभरि टन्टलापुर घाम लागिरहेको हुन्थ्यो। एक्कासी कालो बादल आई आकाश ढाक्यो र पानी पर्न थाल्यो। हेर्दा हेर्दै घनघोर वर्षा हुन्थ्यो। लङ्गडाले आधा बिँड भाँचिएको, धेरै ठाउँ टालेको थोत्रो छाता उघारेर पसलको आडमा ओत लाग्थ्यो। तर दर्के पानीको बाछिटाले भने उसको जिउ जम्मै भिज्थ्यो। झन् हावा चल्न लागेपछि त उसको साह्रै दयनीय दशा हुन्थ्यो। ऊ जति छाताभित्र एक डल्लो परेर वर्षाको पानीदेखि बाँच्न खोज्थ्यो, हावाले झन्झन उसको छाती पल्टाउन खोज्थ्यो। दुवै हातले छाता समातेर जोगिँदा जोगिँदै पनि हावाले उसको छाता ह्वार्लाङ्ग उँभो फर्काइदिन्थ्यो। लङ्गडो दर्के पानीमा भिज्दै बडो कठिनले छातालाई सोझो पार्न खोज्दथ्यो अनि त्यहाँदेखि अर्को ठाउँ सर्ने बल गर्थ्यो। लङ्गडाको त्यो अवस्था देखेर नजिकैको घडी पसलमा ओत लाग्ने मानिसहरू हाँस्थे। रेस्तुराँको झ्यालबाट हेर्ने मानिसहरू पनि लङ्गडालाई हेरेर हाँस्थे, तर लङ्गडा त्यसको वास्तै नगरी पानीमा भिज्दै भिज्दै अर्को ठाउँमा जाने कोसिस गर्थ्यो। भरे राति पानी थ्यामिएपछि भिजेकै लुगा लगाएर ऊ सुत्थ्यो। कहिले बिहानदेखि बेलुकासम्म सिमसिम पानी परिरहन्थ्यो। सडक, गल्ली, छिडी, घर, दलान पानीले भिजेर सबै हिलै हिलो भएर दिक्क लाग्दो दृश्य हुन्थ्यो। यस्तो झरी बादलका दिनमा उसलाई गल्ली गल्ली खस्रनु साह्रै सिकसिको लाग्थ्यो र घन्टौं एकै ठाउँमा बसिरहन्थ्यो। पान खान आउने युवकलाई उसले राम्ररी हेर्दथ्यो। तिनीहरूको सुकिलो लुगा हेर्दथ्यो। ऊ छाता ओढेर भुइँमा टुक्रुक्क बसिरहेको हुन्थ्यो। भिजेको पृथ्वीदेखि एक किसिमको गन्ध उसको नाकमा आउँथ्यो। उसको मनमा त्यसबेला कस्तो कस्तो भावना र कल्पना आउँथ्यो। उसले कसैको अनुहारमा हेरिरहेको कुनै अर्कै मानिस देख्यो भने लङ्गडा ईषत् लाज मान्थ्यो र आँखा अर्कैतिर घुमाउँथ्यो। तर उसले धेरै बेरसम्म छड्के नजरले घरिघरि फेरि उतैतिर हेरिरहन्थ्यो। पानी त्यत्तिकै परिरहेको हुन्थ्यो। कुकुरको जिउ पनि आधा भिजिसकेको हुन्थ्यो र त्यसको जिउ पनि गनाउँथ्यो। त्यो पनि लङ्गडाको पिठ्यौँपट्टि छातामा आश्रय लिएर बसिरहन्थ्यो। यसरी पानको पसलमा बस्दा बस्दै रात पर्दै जान्थ्यो। हुस्सु लागेर 6 बजेतिर नै अँध्यारो हुँदै जान्थ्यो। पानको पसलमा अब पान र चुरोट किन्न आउने जाने धेरै मानिस हुँदैनथे। कुहिरो र हुस्सुले सारा सहर नै छोपिसकेको हुन्थ्यो। एक त त्यसरी पानी दिनभरि परेर जताततै हिलो भएर दिक्क लाग्दो हुन्थ्यो। उसमाथि हुस्सु छाएर झन साँझको अन्धकार छाउँदै आउँदा चारैतिर एक प्रकारको उचाट लाग्ने वातावरण छाउँथ्यो। लङ्गडा काठको सहाराले घस्रँदै पसलतिर खानेकुरो मागेर खान्थ्यो र अबेर गरेर आफ्नो झुप्रोमा फर्कन्थ्यो। झुप्राभित्र पस्न साथ त्यहाँ एक किसिमको गन्ध आउँथ्यो जसको लङ्गडालाई बानी परिसकेको थियो। पानी परेको बखत उसको झोप्रामा धेरै ठाउँ पानी चुहिरहन्थ्यो। देब्रेपट्टि अलिकति ओभानो ठाउँ थियो, त्यहीँ सुत्ने गर्थ्यो। धेरै बेर उसलाई निन्द्रा लाग्दैनथ्यो। बाहिरको झरीको एकनाससित आइरहेको आवाज बाहेक अरू केही सुनिँदैनथ्यो। झरी परिरहेको बेला आधा राततिर उसलाई कहिलेकाहीँ बेसुरो गीत गाउन पनि मन लाग्थ्यो र लाहुर गीतको भाका हालेर गुनगुनाइरहन्थ्यो। त्यसबेला उसलाई अव्यक्त आनन्द लाग्थ्यो। बाहिरको झरीको आवाज सुन्दा उसलाई ठूलो जंगलको माझमा पानीमा रुच्दै एक्लै उभिरहेको जस्तै लाग्थ्यो। त्यसबेला उसले आफूलाई बिर्सन्थ्यो। आफ्नो माग्ने जीवन वा कुँजे जीवनको उसलाई सम्झना नै हुँदैनथ्यो। दिनभरि आफूले घस्री घस्री मागेको सबै उसले बिर्सन्थ्यो। त्यसबेला आफू कुँजे छु, लङ्गडो छु भन्ने उसलाई यादै हुन्नथ्यो। राति कहिले मेघ गर्जेर वज्र गिरे जस्तो आवाज हुन्थ्यो। लङ्गडा डरले जुरुक्क उठेर अन्धकारमा टुक्रुक्क बसिरहन्थ्यो। यो मेघको आवाजले उसलाई सानैदेखि असाध्यै डर लाग्थ्यो। मेघको आवाजले उसका मनका सुन्दर सुन्दर भावनाहरूलाई टुक्रा टुक्रा पारिदिन्थ्यो। उसका कल्पनाहरू छिन्न भिन्न हुन्थे। ऊ एक्कासी भाव शून्य हुन्थ्यो र कातर भावले प्वालबाट बाहिरतिर निहालेर हेर्न खोज्थ्यो। बाहिर चुक जस्तो अन्धकार बाहेक केही देख्दैनथ्यो। केवल बेला बेलामा आकाशको यो छेउदेखि ऊ छेउसम्म झिलिक झिलिक गरेको उज्यालो मात्र देखिन्थ्यो। प्रकृतिको यो उद्वेग एकान्त संसारमा बसेको त्यो प्राणीलाई कस्तो उजाड र निरस लाग्थ्यो भने त्यो उसैले मात्र जान्दथ्यो। त्यसबेला भने उसलाई संसारमा एक्लै छु जस्तो लाग्थ्यो। आफ्नो कोही आत्मीय छैन जस्तो लाग्थ्यो। सारा सहरवासीहरू घोर निद्रामा हुन्थे। लङ्गडा चाहिँ जागा रहेर वर्षाकालमा चारैतिर पृथ्वीबाट खोला नालाहरू बढेर स्वाँ गरेको आवाज सुनिरहन्थ्यो। मिरमिरे उज्यालो भएसम्म यसरी बसिरहन्थ्यो। उज्यालो हुँदै जाँदा थामिन लागेको झरीको आवाज पनि मधुरो तर एकोहोरो भएर आइरहन्थ्यो। लङ्गडा त्यहाँ धेरै बस्न सक्दैनथ्यो। त्यो वातावरण, त्यो उदासीन प्रकृति र रुजिरहेको पृथ्वीको मर्मर ध्वनि समेत उसको निम्ति असहनीय हुन्थ्यो र उज्यालो हुनसाथ चाँडै चाँडै उठेर त्यहाँबाट घस्रँदै ऊ बजारतिर आउँथ्यो। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा लैनसिंह बाङ्गदेलद्वारा लेखिएको उपन्यास लङ्गडाको साथी पहिलो भाग लिएर आएको छु। के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।